अल्लाहको खोजी गरेका नबिल कुरेसीले येशू ख्रीष्टलाई भेट्टाए। नबिल कुरेसीको जन्म एउटा भक्त मुसलमान परिवारमा भएको थियो ख्रिस्टाब्द 1983मा अमेरिकामा। 5 वर्षकै कलिलो उमेरमा नबिलले कुरान पढेर सिद्धाएका थिए। कसरी आफ्नो इस्लामिक विश्वासका सिद्धान्तहरूको प्रतिरक्षा गर्ने भनेर पनि तिनले सिकेका थिए। स्कुलमा छँदा तिनी अक्सर धर्मबारे बहसमा उत्रिन्थे। अध्ययनको क्रममा नबिलले सन् 2001मा अमेरिकाको भर्जिनिया स्थित ओल्ड डोमिनियन युनिभर्सिटीमा भर्ना भए। त्यहाँ तिनको भेट डेभिड वुडसित भयो। वुडले बाइबल पढेको देख्दा नबिलले वुडको क्रिस्चियन विश्वासलाई चुनौती दिने गर्थे। आफ्नो विश्वासको प्रतिरक्षा गर्दै यी दुवैजनाले 2.5 वर्ष बिताए। अन्त्यमा नबिल कुरेसीले ख्रीष्टको मृत्यु, दफन, पुनरुत्थान र ईश्वरत्वको लागि साक्षी यति मजबुत भएको पाए कि उक्त साक्षीको तुलनामा तिनले इस्लाम धर्मलाई कमजोर देखे। केही वर्षको अनुसन्धान साथै सपना र दर्शनहरू मार्फत नबिलको दृष्टिकोण बदलियो। तिनको अनुसन्धानले तिनलाई क्रिस्चियन विश्वासको सत्यतातर्फ डोर्यायो। नबिलले भनेका छन्, मेरो खोजको अन्त्यमा इस्लाम धर्मको पक्ष र विपक्षमा भएका तर्कहरू अझै पनि अनिश्चित थिए, तर एउटा कुरो चाहिँ प्रचुर मात्रामा प्रष्ट थियो, ती ख्रिस्टीय मतको पक्षमा भएका ताकतभन्दा धेरै टाढा थिए। अन्ततः नबिल कुरेसीले नयाँ जन्म पाए। Seeking Allah, Finding Jesus, a Devout Muslim Encounters Christianity नामक आफ्नो पुस्तकमा तिनले आफ्नो आत्मिक यात्रालाई सविस्तार ढङ्गमा बयान गरेका छन्। ख्रिस्टाब्द 2004मा प्रकाशित यो कृति न्युयोर्क टाइम्सको बेस्ट सेलर सूचीमा परेको थियो। यसका अतिरिक्त नबिलले अन्य दुईवटा कृति पनि लेखेका छन्। तिनी प्रभुमा आएपछि चाँडै नै प्रखर वक्ताको रूपमा चिनिए। तिनले अक्सफोर्ड, कोलम्बिया, कर्नेल लगायत 100वटा भन्दा बेसी विश्वविद्यालयमा भाषण दिएका छन्। तिनी अमेरिका, युरोप र एसियामा पनि पुगेका छन्। बायोला विश्वविद्यालयबाट क्रिस्चियन रक्षाशास्त्रमा स्नातकोत्तर पुरा गरेका नबिल कुरेसीले पेटको क्यान्सरको कारणले गर्दा केवल 34 वर्षको उमेरमा 16 सेप्टेम्बर 2017मा आफ्नो अनन्त घरमा प्रस्थान गरे। तिनको मृत्यु पश्चात तिनलाई प्रभुमा डोर्याउने प्रभुका जन डेभिड वुडले लेखेका थिए, मेरा प्रिय भाइ नबिलको आत्माले पुनरुत्थान हुनुभएका प्रभु येशू ख्रीष्टसँगै शान्ति र आनन्दमा विश्राम गरेको छ। यसरी नबिलले अल्लाहको खोजी गर्दै थिए, तर उनले अन्तत पाए प्रभु येशू ख्रीष्टलाई।